दर्शकवृन्द, सम्बोधन कर्णाली विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सिम्ता गाउँपालिकाका अध्यक्ष एनबहादुर चन्द। उहाँसँग हामीले समग्र सिम्ता गाउँपालिकामा भएको विकासका गतिविधि, सामाजिक, आर्थिक लगायत विविध पक्षमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
सिम्ता गाउँपालिका विकासमा निकै अग्रसर छ। खास गरेर यहाँहरू निर्वाचित भइसकेपछि पनि सडक, शिक्षा, स्वास्थ्य लगायतका समग्र विकासमा निकै ध्यान दिएर अगाडि बढेको देखिन्छ। यहाँ आइसकेपछि यहाँले खास के कुराहरूलाई बढी प्राथमिकता दिनुभयो र अहिले सिम्ता विकासको कुन चरणमा अगाडि बढिरहेको छ?
म निर्वाचित भएर आइसकेपछि मैले पूर्वाधारको क्षेत्रमा अलिकति चाहिँ विशेष जोड दिनुपर्छ भन्ने कुरा चाहिँ राखेको छु र सोही अनुसार चाहिँ मैले अहिले सिम्ता गाउँपालिकाको तर्फबाट पालिकाले चाहिँ गौरवका दुईटा सडकहरू इन्द्रविशी द्रुतमार्ग र ऋषि चक्रपथमा अहिले हामी कालोपत्रेको तयारीमा छौँ र करिब करिब यो वर्षको 1-2 महिनाभित्रै हामी कालोपत्रे सम्पन्न गर्ने तयारीमा छौँ र यसका साथसाथै हामीले पालिकाका जोड्ने वडाहरू जोड्ने बाटाहरूलाई स्तर उन्नति गरेका छौँ र सबै बाटाहरूमा करिब करिब चाहिँ हामी चाहिँ बर्खाको समयमा पनि एकाध दिन बाहेक प्रायः जसो चाहिँ बाटोहरूमा चाहिँ नियमित रूपमा गाडी सञ्चालन गर्ने काम गरेका छौँ र भौतिक पूर्वाधारको क्षेत्रमा सडकको सन्दर्भमा हामीले यति काम गरेका छौँ र अझ धेरै सडकहरू चाहिँ स्तर उन्नति गर्नुपर्नेछ र यो वर्ष स्थानीय पूर्वाधार सहयोग कार्यक्रम र हाम्रो समन्वयमा चाहिँ नि धेरै सडकहरूको स्तर उन्नति गर्ने पक्षमा छौँ र मलाई लाग्छ अहिले हामी सिम्ता गाउँपालिकाको चाहिँ मात्रै लगानीबाट चाहिँ 5 किलोमिटर कालोपत्रे गर्छौँ भनेर प्रदेश सरकार को तर्फबाट चाहिँ 2 किलोमिटर गरेर अहिले 7 किलोमिटर चाहिँ हामी हाइवेबाट चाहिँ पालिकाको चाहिँ कालोपत्रे चाहिँ निर्माण गर्ने तयारीमा जुटेका छौँ र ठेक्का टेन्डर भएर काम चाहिँ सुरुवात भइरहेका छन् र केही चाहिँ अब चाहिँ ठेक्का टेन्डरहरू चाहिँ भए प्रदेशले गरेका ठेक्का टेन्डरहरू चाहिँ अगाडि बढ्ने चरणमा छन् र हामी यो वर्ष चाहिँ सिम्ता गाउँपालिकामा चाहिँ 7 किलोमिटर कालोपत्रे सडक गर्छौँ। यस्तै गरी खानेपानीको सन्दर्भमा हामी एक घर एक धाराको अभियान सञ्चालन गरिरहेका छौँ र हामीले 4000 घर धुरीमा चाहिँ करिब करिब एक घर एक धारा खानेपानीको व्यवस्थापन गरेका छौँ र मलाई लाग्छ 6000 घर धुरीमा, मलाई लाग्छ 2000 घर धुरीमा बाँकी छ र अबको 2 वर्षभित्र हामीले एक घर एक धाराको 6000 घर धुरीमा पुर्याउने लक्ष्य राखेका छौँ र यस्तै गरेर चाहिँ नि आधारभूत स्वास्थ्य अस्पताल चाहिँ नि 365वटा अस्पतालहरू प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि शिलान्यास गर्नुभएको थियो भर्चुअल माध्यमबाट र त्यति बेलाको स्वास्थ्य राज्यमन्त्री नवराज राउतले चाहिँ बजेटी चौरको 4 नम्बरमा चाहिँ शिलान्यास गर्नुभएको थियो र त्यो हस्पिटल सम्पन्न भएर हस्तान्तरण गरेर अहिले हामीले दुईवटा डाक्टरहरू, डाक्टर चाहिँ आशिष यादव र डाक्टर चाहिँ नवीन काफ्ले चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ काजमा चाहिँ ल्याएर हामी केही दिनभित्रै त्यसलाई चाहिँ त्यहाँबाट सेवा प्रारम्भ गर्न लागिरहेका छौँ। लगायत अब सिम्ताको शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि पूर्वाधारको क्षेत्रमा हामी चाहिँ धेरै माविहरूमा चाहिँ राम्रो बिल्डिङहरू सम्पन्न गरिसकेका छौँ र अरू प्राविमा पनि हामी चाहिँ अहिले बाल शिक्षालाई मियो मानेर त्यहाँबाट चाहिँ शैक्षिक सुधारको चाहिँ प्रस्थान बिन्दु बनाएर आगामी चाहिँ दिनमा चाहिँ शिक्षालाई गुणस्तर बनाउने चाहिँ जोडमा लागिरहेका छौँ र कृषिको क्षेत्रमा पनि हामीले चाहिँ अब चाहिँ केही महिनाभित्रै हामी कृषि हाट बजारको व्यवस्थापन गरेर कृषकहरूले उत्पादन गरेको चिजलाई चाहिँ सङ्कलन गर्ने, त्यसका माध्यमबाट बजारको व्यवस्थापन गर्ने पक्षमा छौँ र पर्यटनको क्षेत्रमा हामी शिवरात्रिमा चाहिँ कोटेश्वर मन्दिरमा शिवको मन्दिर चाहिँ स्थापना गर्नेछौँ र त्यो दिन चाहिँ हामी चाहिँ उद्घाटन गर्नेछौँ। समग्र सिम्ताको चाहिँ विकासको सन्दर्भमा हेर्ने हो भने खानेपानी सिँचाइको सन्दर्भमा अलिकति हामी करिब करिब चाहिँ सबै ठाउँमा चाहिँ खाने सिँचाइहरू सम्पन्न गरेका छौँ र अब 20% जमिनमा मात्रै हामीले चाहिँ सिँचाइ उपलब्ध गराउन बाँकी छ र अरू लिफ्टबाट पनि हामी चाहिँ समथर जमिनमा पनि पानी चाहिँ धेरैको पानीलाई माथि फालेर सिँचाइको व्यवस्थापन गर्ने तयारीमा जुटिरहेका छौँ।
जस्तो सिम्ता गाउँपालिकामा सिम्ता उज्यालो कार्यक्रम पनि अगाडि बढिरहेको थियो, सिम्ता उज्यालो कार्यक्रम चाहिँ कहाँ पुग्यो अहिले?
सिम्ता उज्यालो कार्यक्रममा चाहिँ विद्युत सहकारी मार्फत चाहिँ नि 6वटा वडामा चाहिँ नि हामीले चाहिँ वितरण गरेका छौँ र अरू 3वटा वडामा चाहिँ विद्युत प्राधिकरणले गरेका छ र अब हामी चाहिँ विद्युत करिब करिब 9 वडाकामा चाहिँ हामीले बत्ती बालिसकेका छौँ। सम्पूर्ण जनताकोमा बाल्न बाँकी छ होइन। त्यसकारणले अब यसलाई चाहिँ अब अलिकति विद्युतलाई अलिकति सहज पहुँच पुर्याउनका निमित्त केही जटिलताहरू हुँदो रहेछन्। त्यो हाम्रो चाहिँ पालिकाको तर्फबाट त्यसलाई चाहिँ सञ्चालन गर्न अत्यन्त चाहिँ गाह्रो विषय छ। सहकारीका माध्यमबाट त्यसलाई सञ्चालन गर्न झन् गाह्रो विषय रहेछ। त्यस कारणले हामी यसलाई चाहिँ अब एकै प्रकारको विद्युत प्रणालीबाटै चाहिँ विद्युत चाहिँ विस्तार गर्नुपर्छ भन्ने पक्षमा छौँ। किन भन्दाखेरि सहकारी मार्फत सञ्चालन गरिएको विद्युतमा चाहिँ न उपभोक्ताहरूलाई चाहिँ महसुल कम गरिएको छ, रेट उही छ। तर चाहिँ के हो त भन्दाखेरि अब हामीले टिओटी मिटर जोडेर गर्दाखेरि त्यहाँ बिच चाहिँ करेन्ट प्रवाह भइरहेको पनि त्यसको फाइन आउने भएको हुनाले पालिकाले चाहिँ त्यो फाइन तिर्न चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले अब एकै प्रणालीद्वारा चाहिँ विद्युत प्राधिकरण मार्फतै यो विद्युतलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा छ। र उज्यालो कार्यक्रमलाई करिब करिब हामीले लक्ष्य अनुसार सबै वडामा चाहिँ नि बत्ती बालिसकेका छौँ। अब प्रत्येक 6000 घरधुरीमा पुर्याउन त अब घरधुरी मान्छेहरूले पनि बाल्नुपर्ने आवश्यकता हुन्छ। कतिपय परिस्थितिहरू अप्ठ्यारा छन्, त्यस कारणले यसलाई हामी सम्पन्न गर्नका निमित्त चाहिँ नि बत्ती चाहिँ अब विस्तार गर्ने पक्षमा छौँ र अहिले पनि त्यहाँ विद्युत प्राधिकरणबाट ठेक्का टेन्डर गरेको छ। अब यसलाई असारसम्म चाहिँ धेरै लाइनहरू र पोलिङहरू गर्छौँ र मलाई लाग्छ अब सबै पालिकामा विद्युतको विस्तारलाई चाहिँ तीव्र गतिमा लिनुपर्छ भन्ने पक्षमा छ।
समग्र विकासमा सिम्ता अगाडि बढ्दै गर्दा सामाजिक विकासका कुराहरू पनि छन्, त्यस्तै गरेर रोजगारीका कुराहरू छन्, यहाँ आर्थिक विकासका कुराहरू छन्, पर्यटनका कुराहरू त यहाँले अलिकति छुवाउनु पनि भयो। त्यतातिर चाहिँ यहाँहरूको ध्यान कसरी गएको छ?
मैले चाहिँ यो आर्थिक समृद्धिको कुरालाई जोड्दाखेरि चाहिँ अलिकति बेरोजगारी समस्या छ। यो बेरोजगारी समस्या भनेको चाहिँ अब राष्ट्रिय समस्या, यसलाई सम्बोधन गर्न चाहिँ त्यो तिनटै तहका सरकारले ध्यान दिनुपर्ने हुन्छ। जहाँसम्म अहिले चाहिँ हामीले युवाहरूलाई कृषिसँग जोडेर, युवाहरूलाई पशु व्यवसायसँग जोडेर, युवाहरूलाई पर्यटनसँग जोडेर साना साना चाहिँ व्यवसायहरूमा जोड्ने, उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा जस्तो कृषिमा जोड्न सकियो, पशुमा जोड्न सकियो, पक्षीमा जोड्न सकियो, व्यवसायमा जोड्न सकियो भने मान्छेलाई चाहिँ आर्थिक समृद्धिको बाटोमा चाहिँ लैजान सकिन्छ। त्यसो भयो भने युवाहरूमा चाहिँ एउटा नयाँ सोच, नयाँ चेतना हुन्छ। त्यस कारणले अहिले यो राष्ट्रिय समस्या, प्रदेशकै समस्या, स्थानीय समस्या भएका हुनाले तिनटै सरकारको चाहिँ नि समन्वयमा चाहिँ यी चाहिँ समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा ठोस नीति बनाउन जरुरी छ। र मैले अब कतिपय विषयहरू चाहिँ पर्यटनसँग जोड्नु जस्तो पर्छ जस्तो लाग्यो। हामीले कोटेश्वर छन्, त्यसपछि त्यही हस्पिटललाई पनि मैले अब एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा कार्यक्रम पनि हुने भयो, तर त्यसलाई अब त्यही नजिक पर्यटन पनि छ, त्यसलाई पर्यटनको पनि चाहिँ त्यहाँ जोड्ने। युवाहरूलाई के हो त भन्दाखेरि चाहिँ नि त्यसपछि त्यहाँ सामान्य चाहिँ नि चिया चमेनाहरू बिक्री गर्ने, औषधिहरू पसलहरू बिक्री गर्ने, आफूले उत्पादन गरेको चिज बिक्री गर्ने, अनि त्यहाँबाट चाहिँ त्यो स्वास्थ्यमा चाहिँ कार्यरत कर्मचारीहरू हुन्छ, जनशक्ति हुन्छ। अब भोलि चाहिँ त्यहाँ सेवा लिन जाने सेवाग्राही हुनुहुन्छ, तिनीहरूको पनि गाँसबास व्यवस्थापनमा चाहिँ सहुलियत दरले चाहिँ खुवाउने भयो भने त्यहाँका त्यो मथ्यालमा भएका मान्छेहरूलाई चाहिँ स्वास्थ्य पर्यटन पनि जोड्न सकिने हुन्छ, पर्यटन पनि व्यवसायसँग जोड्न सकिन्छ। यो कुरा चाहिँ हामीले गरिरहेका छौँ। अलिकति अहिले नयाँ पिँढीमा अलिक नकारात्मक सन्देश छ, त्यसलाई पोजिटिभ सकारात्मक सन्देश दिने चाहिँ वातावरण बनाउनु पर्छ। त्यसको एवारनेस हामीले समूहगत ढङ्गले वडामा, टोलमा सबै चाहिँ युवाहरूलाई चाहिँ जम्मा गरेर यस्ता अभियान सञ्चालन गर्ने, युवाहरू केही गर्नुपर्छ भन्ने चाहिँ भावनाको चाहिँ प्रेरित गराउने कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अरू कुरा चाहिँ नि हाम्रो विकास र अरू सबै यो क्षमता विकासको कुरा गर्दाखेरि अलिकति हामीसँग चाहिँ नि अब जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत जनताको क्षमता विकास चाहिँ अहिले त्यो पनि एउटा विकासको माध्यम हो, त्यसलाई चाहिँ गर्न सकेन, जनताको क्षमता वृद्धि गर्न सकेन, अरू सबैको चाहिँ क्षमतालाई वृद्धि गर्ने कुरा ध्यान दिएन भने कहिलेकाहीँ हामीले पूर्वाधार विकास गरेर मात्रै सम्भव भएन। ठुलो कुरा त चाहिँ पूर्वाधार विकासका साथसाथै क्षमता विकासलाई पनि जोडेर लिएर ती दुइटै विङ्सलाई अगाडि बढाउन सकियो भने चाहिँ दिगो विकासको चाहिँ लक्ष्यमा पुग्न सकिन्छ भन्ने छ।
यहाँहरूको एउटा महत्त्वाकांक्षी योजना पनि थियो, जस्तो हिजोका दिनमा यहाँहरूले तिनवटा लक्ष्य लिँदै गर्दा एउटा लक्ष्य चाहिँ जनतासँग सिम्ता गाउँपालिका भन्ने थियो। त्यो अन्तर्गतका कामहरू चाहिँ यहाँहरूले कसरी सम्पादन गर्दै हुनुहुन्छ, के छन् ती काम?
अब सिम्ता गाउँपालिका, जनतासँग सिम्ता गाउँपालिका भन्ने चाहिँ कार्यक्रमहरू हामीले शाखा मार्फत निरन्तर रूपमा गरिरहेका छौँ। कतिपय ठाउँमा चाहिने पशु शिविरहरू सञ्चालन गरेका छौँ, कृषि शिविरहरू सञ्चालन गरेका छौँ, अपाङ्गहरूको निमित्त स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ, सामाजिक वृद्ध भत्ता पाउने ज्येष्ठ नागरिकहरूको निमित्त अस्ति भर्खरै मात्र हामीले आँखा शिविर गऱ्यौँ र 124 जनाको चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ नि शल्यक्रिया गरेर उहाँलाई अहिले आँखा देख्ने बनाएका छौँ। र यस्तै गरेर पटक पटक हामी स्वास्थ्य शिविरहरू सञ्चालन गर्छौँ। पटक पटक हामीले चाहिँ पशुहरूको निमित्त पनि विभिन्न रोगहरूको खोपहरू सञ्चालन गर्छौँ। अस्ति हामीले अब राष्ट्रिय अभियान अन्तर्गत पनि अस्ति चाहिँ यो कक्षा 6 देखि 10 वर्ष कक्षासम्म पढ्ने बालबालिकाहरू यो अहिले पाठ्यघर क्यान्सरको सम्बन्धी पनि खोपहरू सञ्चालन गरिरहेका छौँ। विभिन्न स्वास्थ्यकर्मी मार्फत हामीले नियमित रूपमा चाहिँ जनताका आधारभूत सामान्य चाहिँ उपचारका निमित्त अभियान सञ्चालन गरेका छौँ। र अब कतिपय हामीले योजनाहरू पनि वडामा नै गएर सम्झौता गर्ने गरेका छौँ र हामीले चाहिँ कतिपय चाहिँ अहिले वडाबाटै न्याय सम्बन्धी चाहिँ मुद्दाहरू पनि वडाबाटै चाहिँ लिने गरेका छौँ। र त्यसपछि अहिले हामीले चाहिँ यो राजस्व पनि वडा मार्फतै चाहिँ इन्डिया भनौँ न यो अनलाइन मार्फतै गरेका छौँ। हाम्रा चाहिँ कतिपय चाहिँ डकुमेन्टहरू चाहिँ प्रायः जसो अब अनलाइन मार्फत र हाम्रो चाहिँ अब यो आर्थिक पनि चाहिँ नि सूत्र मार्फत सञ्चालन गरेका छौँ। र अब बिस्तारीकन अब हामी अगाडि बढ्न डिजिटल पालिकाको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने छ। र मैले यो गरिरहँदाखेरि यतिले मात्रै पुग्दो रहन्छ भन्ने कुरा महसुस भएको छ। मैले तिनटै तहका सरकारहरूसँग आफ्ना क्षमताका विभिन्न मागहरू चाहिँ लिएर पठाएको छु। म आफै पनि चाहिँ सङ्घीय सरकारका चाहिँ अर्थमन्त्रीसँग भेटेको छु, स्वास्थ्य मन्त्रीसँग भेटेको छु, मैले प्रधानमन्त्रीसँग मात्रै भेट्न सकिरहेको छैन। अब म क्षमताका चाहिँ नि आधारभूत तहमा चाहिँ पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, सिँचाइका क्षेत्रमा चाहिँ योजना बनाएर अब फागुनको दोस्रो हप्तादेखि चाहिँ नि केन्द्रीय सरकारसँग गएर आगामी बजेट तथा नीति तथा कार्यक्रममै क्षमताका चाहिँ नि योजनाहरूलाई सम्पन्न गर्ने उद्देश्यका साथ सर्वदलीय सर्वपक्षीय पटक पटक चाहिँ यहाँ चाहिँ छलफल गरेको छु। यसबाट निर्वाचित भएका जनप्रतिनिधिहरूसँग पनि मैले बहस गर्ने गरेको छु। 48 सालदेखि अहिलेसम्म चाहिँ निर्वाचित हुनुभएको छ। उहाँहरूले हामी आफैले देखिरहेका छौँ अहिलेसम्म काहीँ कतै चाहिँ नि विकासले चाहिँ कुनै गति लिन सकिरहेको छैन। अब के हो त भन्ने कुरा चाहिँ सङ्घीय सरकारले गरेका कामको पनि समीक्षा गर्न जरुरी छ, प्रदेश सरकारले गरेका चाहिँ पनि समीक्षा गर्न जरुरी छ, स्थानीय तहले गरेको पनि चाहिँ विकासका योजनाहरूको चाहिँ समीक्षा गर्न जरुरी छ। तर यी समीक्षाबाट निकालिएका निष्कर्ष सबैले पालना गर्नुपर्नेछ। सङ्घीय सरकारले पनि पालना गर्नुपर्नेछ र स्थानीय सरकारले पनि पालना गर्नुपर्नेछ, प्रदेश सरकारले पनि पालना गर्नुपर्नेछ। संविधानले हामीलाई चाहिँ तिनटै सरकारको चाहिँ मूल मर्म र मकसद अनुसार चल्नुपर्छ, सहकार्य गर्नुपर्छ, सह अस्तित्व गर्नुपर्छ, समन्वय गर्नुपर्छ भन्ने छ। तर प्रदेश सरकारका यस क्षेत्रबाट निर्वाचित मान्छेहरूले अलिकति के हो त भन्दाखेरि विकास योजना बाँड्दाखेरि पालिकासँग समन्वय नगर्ने, होइन, आफ्नै ढङ्गले चाहिँ गर्ने गरे हुनाले कतिपय चाहिँ विकासलाई एउटै गतिमा लिन नसकिरहेको हुनाले मैले तिनटै तहबाट निर्वाचित जनप्रतिनिधिहरूको पनि योभन्दा अघिल्नुपर्छ। सिमता गाउँपालिकाले चाहिँ नि एउटा विकास सम्मेलन गरेको थियो। त्यो विकास सम्मेलनमा चाहिँ 14वटा बुँदामा हामीले चाहिँ सहमति गरेका थियौँ। मैले अस्ति यस्तै मञ्चमा चाहिँ मैले यस प्रदेशका माननीयहरूलाई पनि भनेको थिएँ, 14वटा बुँदा सम्झिनु भएको छैन, एकचोटि सम्झ्यौँ, साझा दृष्टिकोण बनाएर अगाडि बढौँ भन्ने कुराकानी चाहिँ हिजै मात्रै अस्ति भर्खर मात्रै चाहिँ मुख्यमन्त्रीसँग चाहिँ स्थानीय तहका पार्टीहरूले चाहिँ स्थानीय तहका योजनाहरूलाई साझा बुझाइ गरेर चाहिँ उहाँहरूले चाहिँ बुझाउनु भएको छ। यस कारणले यहाँ हिजोको चाहिँ राजनीतिक लुछाचुँडी थियो, त्यहाँ जनप्रतिनिधिका बिचमा पनि चाहिँ राम्रो समन्वय थिएन। तर म आइसकेपछि यो समन्वय सहकार्यको बाटोलाई मैले प्रभावकारी बनाएको छु र प्रभावकारी बनाउँदा म जति उत्साहित हुनुपर्ने थियो त्यति उत्साहित हुन नसकेको कुरा छ र त्यसलाई मैले निरुत्साहित हुनुपर्ने केही जरुरी छैन। मेरो आफ्नो क्षमता, योग्यता र आफ्नो स्रोत साधनलाई चाहिँ जति सकिन्छ राम्रो बनाउने पक्षमा छु र समृद्धिको बाटोमा चाहिँ लैजाने पक्षमा छु र समग्र सिमताको चाहिँ विकासका सन्दर्भमा मैले झलझल्ती सम्झिरहेको छु। स्थानीय तहमा चाहिँ स्रोत साधनको अभाव जति भए पनि भएका स्रोत साधनलाई व्यवस्थित गरेर प्रभावकारी योजना र पारदर्शी बनाउने पक्षमा छु। अहिलेसम्म मेरा सन्दर्भमा चाहिँ पब्लिक लेभलबाट चाहिँ कुनै चाहिँ टिका टिप्पणी उठेका छैनन्। एकाध मान्छेका चाहिँ कसैका चाहिँ व्यक्तिगत स्वार्थका निमित्त उठेका विषय हुन्। समग्र मैले अहिले राजनीतिक हिसाबले सबैलाई चाहिँ एउटै चाहिँ पालिकाको चाहिँ गोरेटोमा लिएर आगामी दिनको दिशा चाहिँ निर्देशित गर्ने त्यसको अगुवाई गरिरहेको छु। यो अगुवाईमा चाहिँ सबैले साथ दियो भने पक्कै पनि मैले 2 वर्षको अवधिमा धेरै काम गर्न सकिन्छ भन्ने चाहिँ हिम्मतका साथ अगाडि बढाएको छु। त्यसका निमित्त सबै सरकारहरूलाई साथमा लिएर जाने प्रतिबद्धता पनि गरेको छु।
जस्तो यहाँले पनि अलिकति विषयवस्तु उठान गर्नुभयो, तीनवटा सरकार छ अहिले, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारको नेतृत्व यहाँले गरिराख्नु भएको छ। खास गरेर सिमता भौगोलिक हिसाबले पनि विकट छ, सिमता आउने बजेटले चाहिँ यो भौगोलिक विकटतासँग कसरी चाहिँ मेल खान्छ? जस्तो निम्न बजेट होला, विकास गर्न त अलि कठिनाइ छ नि त।
अब स्रोतको कुरा त स्वाभाविक रूपमा जति चाहिँ हामीले चाहेका हुन्थ्यौँ त्यति चाहिँ छैन नै। तर पनि अब के हो त भन्नुहुन्छ भने हाम्रो स्रोत साधनलाई चाहिँ भएको स्रोत साधनलाई व्यवस्थित गरेर बनाएका योजनाहरू दिगो विकासलाई चाहिँ मध्यनजर गरियो भने जति बनेको हुन्छ त्यो पनि दिगो टाइपको हुन्छ। र यी हामीले अगाडि सारेका योजनाहरूमा त्यो दुईवटा सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले, हामीले टुक्री योजनाको होइन, यहाँका चाहिँ महत्त्वपूर्ण योजनाहरू सडकलाई हामीले प्रायोरिटी दिएको छ। किनभने सडक सञ्जाल जोड्न सकिएन भने मान्छेलाई चाहिँ ठिक जीवनस्तर उठाउन गाह्रो छ। त्यस कारणले पहिलो कुरा चाहिँ म सडक सञ्जालको कुरा जोड्न चाहन्छु। मैले पटक पटक चाहिँ सडक सञ्जाललाई किन जोड दिएको छु भन्नुहुन्छ भने सडकहरू राम्रो भयो भने मान्छेको चाहिँ धेरै कुरामा चाहिँ परिवर्तन गर्छ, धेरै सोचहरूमा चाहिँ बदलिँदो रहेछ। त्यस कारणले सडक राम्रो बनाउनु पर्छ। त्यसपछि बत्ती, पानी र सिँचाइ, कृषिको निमित्त सिँचाइलाई व्यवस्थित गर्नुपर्दछ र यी आधारभूत कुराहरूलाई राम्रो बनाउन सकिन्छ भन्ने लाग्छ। तर मलाई कहिलेकाहीँ के लाग्छ त भन्नुहुन्छ भने दुईटा सरकारहरूले चाहिँ न्यायोचित ढङ्गले चाहिँ बजेट व्यवस्थित गर्ने, यहाँको चाहिँ एउटा 50,000को लागि होइन, 50 लाख भन्दा माथिका चाहिँ करोडौँका योजनाहरू प्रदेशले गर्न सक्ने साना मसिना होइन, ठुल्ठुला चाहिँ 5-6वटा काम गरिदिने, सङ्घले 2-3वटा काम गर्ने हो भने यहाँका धेरै कामहरू गर्न सकिन्छ। तर म त्यसबाट निराश छैन। आफैमा भएको स्रोत साधनलाई पनि हिक्मतका साथ मैले अहिले भने, अघि पनि भने, मैले 5 किलोमिटर चाहिँ कालोपत्रे पनि चाहिँ डिबिएसटी गरेर पक्का चाहिँ डिबिएसटी गरेर कालोपत्रे गर्ने लक्ष्य ल्याएको छु। र म आगामी दिनमा चाहिँ जति सकिन्छ आफ्नो 2 वर्षमा चाहिँ नि मलाई लाग्छ सिमताली जनताले अहिलेसम्म 1 किलोमिटर 1 मिटर चाहिँ कालोपत्रे हिँडेका छैनन् भने यही वर्ष 5, आउँदो वर्ष 5-10 गरेर मेरो आफ्नो कार्यकालमा 15-20 किलोमिटर चाहिँ कालोपत्रे गर्नु पनि मेरो निमित्त गौरवको कुरा हो भन्ने कुरा लागेको छ मलाई।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। यहाँहरूले पनि मेरो महत्त्वपूर्ण कुराहरू चाहिँ नि लिएर सिमताली जनतालाई गरेका कामहरूको सन्दर्भमा मिडिया मार्फत प्रचार गर्ने अवसर दिनुभयो। यहाँहरूलाई पालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्छु। धन्यवाद, नमस्ते।